यो पश्चिम नेपालको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिर परिसरमा रहेको ऐतिहासिक नेपालको एक मात्रै जुँगे महादेवको मन्दिर रहेको स्थान हो। जीर्ण अवस्थामा रहेको जुँगे महादेवको मन्दिर तथा मन्दिरमा जाने पुल निर्माण गर्न भन्दै 2079 चैतमा पुरानो संरचना फत्काएर पुनर्निर्माण थालिएको थियो। एक वर्षभित्र निर्माण सम्पन्न हुने गरी ठेक्का सम्झौता भए पनि नेपालगञ्ज उपमहानगरपालिका र ठेकदार कम्पनीको चरम लापरवाहीले स्तरोन्नतिको काम अलपत्र परेको छ। निर्माणको काम अलपत्र पर्दा मन्दिर अगाडिको तलाउमा फोहोरले दुर्गन्धित भएको छ भने दर्शनार्थीले दर्शन गर्न नपाएको स्थानीयको भनाइ छ।
भएको यो ठेकाको हिसाबले त यो 6 महिना पहिला बनिहाल्नुपर्ने हो, अहिलेसम्म बनेको छैन। अब के गरेर काम गरेर ढिला गरिरहेछन् भने त्यो कुरा यो त अब स्थानीय हजुरहरूले बुझ्यो भने मात्रै हो। यसमा तलाउमा यस्तो फोहोरहरू छ कि के भनौँ हजुर, जति पनि आउँछन् जुँगे महादेव खोइ खोइ हजुर बन्दैछ हजुर बनिहाल्छ भनेर हामी पनि भन्छौँ। अब हामी आसानी यहीँको भइगयौँ, लोकल भयौँ, मान्छेले सोधिहाल्छन् हामीलाई।
हाल त्यहाँ राखिएको जुँगे महादेवको मूर्तिलाई बागेश्वरी मन्दिर परिसरकै एउटा कुनामा कपडाले छोपेर थन्काइएको छ। यसले गर्दा मन्दिर दर्शन गर्न टाढा टाढाबाट आउने दर्शनार्थी निराश भएर गुनासो गरिरहेका छन्।
अहिले अब हामीलाई यो शिवजीको यहाँ मन्दिर छ नि, अब अलिकति गाह्रो भइरहेको छ सबैजनालाई होइन। अब पूजा गर्न आउनुभयो भने त अब हामीलाई त थाहा छ केही कुराहरू यहाँ अहिले निकालेर बनाउँदैछ भन्ने कुरा। अब कति मान्छेलाई थाहा छैन नि त, टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भएको छ। यो चाहिँ अलि टाइममै भइदिएको भए सबैलाई सहज हुन्थ्यो भन्ने कुरा अब हामीले देखेका छौँ होइन।
जुन हामीले महादेव भनेर पूजा गरिन्छ, अब विश्वको सबै ठाउँमा नेपालमा भनेको यहीँ त हुन्छ जुङ्गेश्वर महादेव। अब उहाँ अलिक टाइममा हुनु पर्यो, त्यही नै हो, उहीँको लागि आएको, उहीँ पूजा गर्नु पर्यो। अब भइरहेको छ जो भनेर त्यति टाढाबाट हामी पूजा गर्न आइन्छ, अब हुनुहुन्न भन्दाखेरि अलिकति उनै भइरहेको छ। अब महाआरती गर्न आइन्छ, महाआरती आउनु गर्दाखेरि शिवजी नै हुनुहुन्न भने कस्तो महाआरती भने जस्तो भइरहेको छ।
नेपालगञ्ज उपमहानगरपालिकाका अनुसार 2080 चैतमा निर्माण सम्पन्न हुने गरी ग्रेटर नेपाल कन्स्ट्रक्सनले भ्याटसहित 1 करोड 20 लाखमा ठेक्का सम्झौता गरेको थियो। निर्माण कम्पनीले विभिन्न कारणले समयमै काम सम्पन्न गर्न नसकेपछि 2081 मङ्सिर मसान्तसम्म म्याद थप गरिएको छ।
काम सुरुवात चाहिँ 2079 चैतदेखि सम्झौता भएको र 2080 चैतसम्म चाहिँ निर्माण व्यवसायीलाई हामीले म्याद दिएर काम सुरुवात गर्न लगाएका थियौँ भने त्यो समयमा उसले कार्य सम्पन्न गर्न नसकेपछि फेरि पुनः म्याद थप गरेर अहिले चाहिँ 2081 मङ्सिर मसान्तसम्म उसलाई म्याद थप गरिएको छ।
तलाउमा काम गर्दा चुनौती भए पनि निर्माण व्यवसायीले ढिलाइ गर्दा निर्माण हुन नसकेको भन्दै थपिएको म्यादभित्र सम्पन्न गर्न लगाउने उपप्रमुख कमरुद्दिन राईको भनाइ छ।
र हाम्रो चाहना पनि हो कि चाहिँ छिटोभन्दा छिटो त्यो बनोस् र चाहिँ जुँगे महादेवको दर्शन यात्रु जो जति चाहिँ छन् त्यो दर्शन गर्न जान पाउन् र चाहिँ सहज वातावरण बनोस् भनेर हामी सोचेका थियौँ। तर चाहिँ त्यसले के भयो भने हामीले पहिला पत्ता र थाहा लगाउनै सकेनौँ कि कति त्यहाँ हिलो छ कि दलदलमा मात्रै त्यो पुरानो तलाउ हो, त्यहाँ दलदल मात्रै थियो। त्यो दलदल सुकाउनाले नै हामीले दिएको ठेकेदारको समय चाहिँ गएको छ, फेरि म्याद थप गरेका छौँ।
नेपालगञ्जको धार्मिक पर्यटन प्रवर्धन गर्न भन्दै मन्दिरको जीर्णोद्धार सुरु गरिए पनि निर्माण कार्यमा ढिलाइ हुँदा विभिन्न जिल्लाबाट आउने आन्तरिकका साथै भारतबाट आउने पर्यटकहरू जुँगे महादेवको दर्शन गर्न नपाएपछि खिन्न भएर फर्कने गरेका छन्। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।